नमस्कार दर्शकवृन्द, म ज्योति थुलुङ है। र विशेष र आज यहाँ समक्ष आउनुको खास उद्देश्य के भनेदेखि जो आज हामी आर्य चियाबारी गैरी गाउँ है, गैरी गाउँ जो एउटा जङ्गल एरियामा एउटा हाम्रो घर छ, त्यो घर मैले पनि देखिरहेको जो यहाँ दिदी चन्द्रमाया राईको घर हो। र मैले पनि कस्तो हाम्रो तर्फबाट धेरै जग्गातिर हामीले एउटा विभागतिर यो घर सम्बन्धी हामीले के अरे जनाएका थियौँ, तर आज कहीँबाट पनि उहाँले एउटा के अरे न्याय नपाएको म भन्छु। न्याय नपाएको हुँदा आज मलाई अब के अरे मैले हाम्रो जुन चाहिँ जनचेतना को हाम्रो महासचिव हाम्रो यहाँ रन्जिता सुब्बालाई पनि हामीले आज निम्ताएका थियौँ। र सँगसँगै आज हामीले जुन समाजको के अरे सभापति दिपक राईलाई पनि आज हामीले यहाँ निम्ताएर घर निरीक्षणको निम्ति हामी आज यहाँ आएका थियौँ। र अब उसो समाज अनि समाजको पहलबाट र हाम्रो तपाईँको कोसिस मार्फत यहाँ दिदीको घर हामी सम्बन्धित विभागतिर दिनेछौँ है। र घर बनिन्छ भन्ने हामी ठुलो आशा राखेका छौँ। र हामी यो सम्बन्धमा यहाँ दिदीसँग पनि कुरा राख्नेछौँ होइन। र दिदी, तपाईँलाई यो घरमा बस्नुभएको कति भयो?
बसेको अब 16 वर्ष।
16 वर्ष भयो है। 16 वर्ष भएपछि तपाईँ चाहिँ एक्लै बस्नुहुन्छ?
हजुर।
एक्लै बस्नुहुन्छ, बिहा नभएको हो दिदी है तपाईँ है। र हामीले देखिरहेको छौँ कमानबाट पनि तपाईँ रिटायर हुनुभएको होइन। र तपाईँले अहिले घर कसरी चलाउनुहुन्छ?
अब यसै यस्तै फाल्टै फुल्टै कामहरू गर्छु, यताउता जान्छु, कहिले काहीँ यसो अलिअलि सागसब्जीहरू गर्दै नै चलाउँदैछु।
तपाईँलाई जुन चाहिँ यो घर छ, तपाईँलाई कुनै विभागबाट तपाईँको अब राजनीतिक भनौँ, सामाजिक भनौँ, पञ्चायत भनौँ, कहीँबाट तपाईँलाई यो घरको लागि कसैले केही गरी दिएको थियो? गरेको छैन तपाईँको है, गर्नु भएको छैन। र हामी यो चाहन्छौँ दर्शकवृन्द कसो भने आज हामीले यहाँनिर कुनै यसमा सबै अब कसैले पनि यसमा अन्यथा नलिदिने होइन, किनभने हामी चाहन्छौँ तपाईँको हामी के भने यो जुन तपाईँहरूलाई मैले देखाइहालेँ, तपाईँको यो घर तपाईँले हेरिहाल्नु भयो, यो आज हामी यहाँ आउनुको उद्देश्य तपाईँले सबै कुरो बुझिहाल्नु भयो है। र हामी चाहन्छौँ र यस सम्बन्धीमा हाम्रो जनचेतनाबाट बहिनीले अलिक केही भनिदिनु नि बहिनी।
हजुर, आज अब हामी यसरी यो कुरा थाहा पायौँ कि यहाँनिर शशिकला दिदीको घर है यस्तो अवस्थाको छ भनेर। र म स्वयं आएर हेर्दा पनि अब बाहिरबाट तपाईँहरूलाई हामी फोटोज पनि देखाइदिन्छौँ, फोटोहरू, तर एकदमै दुःख लाग्दो कुरो, यत्तिको सालमा उहाँ 59 इयर्स पुगिसक्नुभयो अनि उहाँले यतिको वर्ष यो गाउँमा बिताइसक्दा पनि उहाँको कुनै अब हामी त पोलिटिकल पार्टीलाई पनि भन्छौँ र सम्बन्धित विभागलाई पनि भन्छौँ कि उहाँको यस्तो अवस्थामा यस्तो बर्खाझरीमा यो प्रकारको घरमा बस्दा उहाँको ज्यानलाई पनि खतरा छ है। यस्तो चिसो देख्न सक्नुहुन्छ, चारपट्टिबाट चिसो पसिरहेको, यो देख्दा चाहिँ एकदमै दुःख लाग्यो मलाई। र हाम्रो तर्फबाट चाहिँ अब उहाँको लागि के कस्तो हुन्छ हामी एकदमै 100% दिएर कोसिस गर्नेछौँ है। र हामी के भन्छ बिजनबारी ब्लकलाई पनि गएर यहाँ भिजिट गराउने कोसिस गर्छौँ।
हुन्छ, ओके। र हजुरको तर्फबाट पनि जति पनि सम्बन्धित विभाग छ, उच्च स्तरका जो हाम्रो नेताहरू हुनुहुन्छ होइन, अग्रज नेताहरू हुनुहुन्छ, सबै पोलिटिकल नेताहरूलाई हामी छुएर भन्न चाहन्छौँ होइन, तपाईँहरूले आज यो हुन त नेताहरूलाई मैले उयो भन्नु चाहेको भने बिचरा नेताहरू तपाईँ कस्तो हुनुहुन्छ भने तपाईँ हाई लेभलमा खेल्नुहुन्छ, हाई लेभल गरेपछि तपाईँको यहाँबाट जो गाउँ गाउँमा रिप्रेजेन्टेटिभ राख्नुभएको छ नि हामीले, तर उनीहरूको काम हो कि के अरे तपाईँकोमा आएर सम्बन्धित विभागकोमा गएर यस्तो अवस्थाको के अरे परिवारहरूलाई तपाईँहरूको अगाडि राखिदिने होइन। र हामी उहाँलाई पनि, उहाँहरूले पनि तपाईँको काम गरेको छैन भन्नु चाहँदैन, उहाँहरूले पनि तपाईँको काम गरिरहनु भएको छ। हुनसक्छ कहीँ कतै के कति मिस्टेक हो भएर सब यो आज के अरे यो घर ओझलमा पर्न गएको हुनसक्छ। र यस सम्बन्धमा हाम्रो समाजको तर्फबाट दिपक राईले तपाईँको अलिकति केही भनिदिनुहुन्छ दाजु है।
र किशोर संघ समाजको प्रेसिडेन्टको तर्फबाट है र हाम्रा सदस्य किशोर संघ समाजको सदस्य दिदी यहाँ 16 वर्षसम्म बसेको हामीले देखेको हो है। र हामीलाई कतिवटा कुरोहरू यहाँनिर पञ्चायतबाट भयो, यहाँ सर उयस डिपार्टबाट कतिवटा कुरो हामीलाई थाहा छैन। र यहाँ हुने भाइहरू जति पनि खट्दैछ, उहाँले कति पनि उयो गरेर ल्याउँदैछ र उहाँहरूले चाहिँ हामीले भन्दा बेसीले त उहाँहरूले विचार गर्नुपर्ने हो। र वारिपारि देख्छौँ हामी होइन, सरकारी पञ्चायत घरहरू कतिवटा आयो भन्छौँ, सुनिन्छौँ, तर हाम्रोमा यहाँ आर्य टी गार्डनमा चाहिँ साह्रै यस्तो यो पञ्चायतबाट, यो सरकारीबाट न यो उयसबाट आएको मैले देखेको छुइनँ। र कतिवटा कुरोहरू आएको छ यो हाम्रो के भन्छ यो बोर्डबाट पनि एकदमै कम्ती छ हाम्रोबाट आएको। वरिपरि भन्दाबाट चाहिँ देख्नुमा भन्दा त आर्यमा बोर्डबाट पनि घरहरू बनियो, बनिएन म भन्दिनँ, बनियो, तर एकदमै कम्ती छ। तर यो हाम्रो बिजनबारी ब्लकबाट कतिवटा ह्याप्पी भ्यालीमा पनि हामीले 50वटा आयो के भनेको सुन्यौँ र डालीमा पनि आयो भन्दैछ। तर हाम्रो यो सरकारी यो पञ्चायत उयसबाट चाहिँ यहाँ दिदीको सोचेको थियौँ र यो कुरोहरू अहिलेसम्म पनि भएको छैन। र अब चाहिँ हामीले के सोचेको छौँ भने किशोर संघ समाजको प्रेसिडेन्टको तर्फबाट पनि उहाँ दिदीको लागि के कसो जानी नजानी म हातेमाला गरेर कहाँ जानुपर्ने, के गर्नुपर्ने, यसको लागि त दिदीको लागि त यो सानो यत्रो वर्ष 16 वर्ष पनि यस्तो झोपडीमा बस्दाखेरि हामीलाई पनि मनमा लागेर त आज हाम्रो सानो एउटा सल्लाह भएर होइन, जसले पनि गरिदियो भने पनि, जोही पार्टीले गरिदियो भने, जोही उयसबाट पनि खटेर उहाँ दिदीको ल्याइदियो भने एकदमै म किशोर संघ प्रेसिडेन्टको तर्फबाट जसले पनि लिएर उहाँलाई जसले पनि खटेर गरिदियो भने म एकदमै धन्यवाद दिन्छु। र यसमा हामी समाज पनि अलिकति दिदीको लागि एकदमै जिम्मेवारी भएर अलिकति खटिदिन्छौँ होइन। र हामीलाई सबभन्दा कुरो यहाँ दिदीको अब 16 वर्ष कमानबाट पनि रिटायर भयो, कमानबाट पनि केही उहाँले एउटा काँटी धोरी पनि पाएन। र अहिले बर्खा झरीमा अब कमानमा काममा हिँड्दा हिँड्दा त पाएन भनेपछि उहाँ रिटायर भयो। रिटायर भएपछि झन् यो अवस्थामा यो ढल्ला, यो ढलेपछि झन् उहाँको अवस्था कस्तो होला? त्यसले गर्दा हामी समाजले पनि कतिवटा कुरो जानेको बुझेको कुरोमा दिदीलाई एकदमै सपोर्ट गर्छौँ। र हामीलाई यहाँ दिदीको घरमा यहाँ पञ्चायत हाम्रा बिजनबारी ब्लक पर्छ, उहाँहरूको कतिवटा कुरोले पहिला भएन, अब उहाँहरूले पनि अलिकति हेरविचार गरिदियोस् भन्ने म आशा गर्छु।
विशेष अर्को कुरा के भनेदेखि मलाई लाग्छ तपाईँ कस्तो भनेदेखि आज जसरी तपाईँलाई हामीले एउटा दिदीको देखाइरहेका छौँ, हामी तपाईँहरूलाई यस च्यानल मार्फत तपाईँहरूलाई हामी नम्र निवेदन गर्दछौँ, जो सम्बन्धित विभाग भयो है, हाम्रो बिजनबारी ब्लक के अरे ग्राम पञ्चायत 1 राजबडी जो 1 र उहाँको जो के अरे हाम्रो दिदी हुनुहुन्छ बिन्दा दिदी, उहाँले पनि एउटा पहिला हामीलाई वचन दिनुभएको थियो के अरे र उहाँ दिदीले तपाईँको हाम्रो, किनभने उहाँसँग मेरो वार्तालाप भइबस्छ है, र दिदीलाई पनि म यहाँबाट आह्वान गर्न चाहन्छु, दिदी कृपया होइन हजुरको पनि हातमा एउटा छ, हजुरले पनि केही गरिदिनु सक्नुहुन्छ, गरिदिनु सक्नुहुन्छ, हजुरको तर्फबाट पनि तपाईँको केही पहल गरिदिने। अनि सँगसँगै जतिले पनि तपाईँको यो भिडियो मार्फत हाई लेभल तपाईँको राजनीतिक होस् सामाजिक जति तपाईँसम्म आइपुगेको छ भने, यो भिडियो हेर्नु हुँदैछ भने यस घरलाई तपाईँको चाँडोभन्दा चाँडो मर्मतीले यो घर हुँदैन, मर्मतीले यो घर हुँदैन, यसलाई तपाईँको एउटा नयाँ के अरे एउटा घर बनियोस् भन्ने हामी चाहन्छौँ है। र तपाईँहरूलाई यति भन्दै यो तपाईँलाई यहाँको म तपाईँलाई फुल एड्रेस दिन लागिरहेको छु। आर्य चियाबारी गैरी गाउँ है, ग्राम पञ्चायत 1 खण्ड हाम्रो बिजनबारी है। र तपाईँहरूले कसैले पनि आएर तपाईँ यहाँ यो एड्रेसमा आएर तपाईँले यो दिदीलाई तपाईँले केही सहयोग गर्नु सक्नुहुनेछ भन्ने तपाईँहरूलाई म यहाँबाट निवेदन टक्राउँदछु। हवस् त, धन्यवाद। फेरि पनि दर्शकवृन्द तपाईँहरूलाई हामी आर्य चियाबारीको एउटा तामाङ गाउँमा स्थित एउटा जो सम्बु तामाङको एउटा घरमा हामी निरीक्षण हेतु हामी आएका छौँ समाजको प्रतिनिधि लिएर है। र यो भाइ धेरै महिनादेखि बिरामी पनि हुनुहुन्छ, जो हामीले आर्य चियाबारीको एउटा हेल्थ कर्मीको तर्फबाट हामीले केही सहयोग पनि गरिरहेका छौँ है। र घरको अवस्था त तपाईँहरूलाई हामीले देखाइसकेका छौँ, घरको अवस्था यो एकदमै जीर्ण भएको छ है। र सम्बन्धित निकायहरूमा हामीले यो फुटेज पुर्याउन चाहन्छौँ है। र यसको निम्ति यो भाइको पनि घर बनिनुपर्छ भन्ने हाम्रो एउटा उद्देश्य हो है। र यसमा विशेष गरेर अब समाजको तर्फबाट के अरे समाजको तर्फबाट हामी तपाईँहरूलाई केही जानकारी दिन लागिरहेका छौँ।
नमस्कार है, म दिपक राई, आर्य चियाबारी गैरीगाउँ किशोर संघ समाजका प्रेसिडेन्टको तर्फबाट र हाम्रा सदस्य सम्बु तामाङको यो दुःखलाग्दो एउटा पहिलादेखि नै हामीले यो कोसिसहरू गरिरहेको थियौँ र उहाँले कहीँबाट पनि अहिलेसम्मको सामान उहाँको घर यस्तो स्थितिमा बिमारी है, उहाँको उयोले गर्दाखेरि हामी कहीँबाट सहयोग पाउँछौँ कि भन्दै, सम्बु तामाङको सहयोग पाउँछौँ कि भन्दै तपाईँहरूलाई यो घर अब यहाँ हामी सबै मेरो किशोर संघ समाजका प्रतिनिधिहरू सबै गएर अहिले हामीले दुई तिनवटा घरहरू हेऱ्यौँ र यो विषयमा हाम्रो पञ्चायतबाट पनि कतै भाइको सहयोग हुन्छ कि भन्दै र पार्टीबाट हुन्छ कि कताबाट हुन्छ कि जहीँबाट भए पनि र भाइले अलिकति सहयोग पाउँछ कि भन्दै त्यो उयसले हामी यहाँनिरसम्म डुलिरहेको छौँ।
अब यहाँनिर तपाईँको यो घरमा तपाईँको भन्नु भनेदेखि अब जो कमाउने भने भाइ मात्रै छ है, भाइ हो, भाइ अलिकति बिरामी हुनुहुन्छ र आमा हुनुहुन्छ, आमा पनि एकदमै बुढी हुनुहुन्छ है। र यो घरमा तपाईँको एउटा कस्तो हुन्छ भने एउटा कतिजना, तिनजना चारजना होला है, तिनजना छोरीहरू छ, चारजना मध्ये तपाईँको एक दुईजना नानीहरू इनभ्यालिड, पाँचजनामा इनभ्यालिड छ, इनभ्यालिड देखिएको छ है, छ। र तपाईँहरूलाई देखाइसकेका छौँ हामीले यहाँ के अरे हामीले यो भिडियो देखाएर यो भाइहरू देखाएर हामीले के अरे तपाईँहरूलाई अन्य यसको तपाईँहरूले उयो नलिनु होला है। र हामीले यो सरकारसम्म यो भाइको भिडियो पुगोस् र भाइको घर के अरे उहाँहरूले भाइको घर तपाईँको नजरसम्म पुगोस् र भाइको घर र भाइ र न्याय, भाइले न्याय पाओस् भन्ने हाम्रो उद्देश्य यति मात्रै हो। हवस्, धन्यवाद। भाइ तिमीले त्यो जुन घरको जुन चाहिँ डकुमेन्ट्स हुन्छ नि माथि पञ्चायततिर बुझाएको थियौ?
बुझाउनु त बुझाएको जस्तो लाग्छ।
कहिलेतिर बुझाएको?
धेरै अगाडि नि।
पहिलाको सरै थियो भन्छ, पहिला चाहिँ।
कतिपल्ट बुझायो?
एकपल्ट।
हँ?
एकपल्ट।
एकपल्ट बुझायौ?
तर के हो त्यहाँ चाहिँ बुझे बुझेन, हुन्छ थियो।
ल ल हामी कुरा गरिदिन्छौँ नि भाइ ल।
कहाँ राख्यो हौ?
नि हौ
मिलन भाइले अस्ति उसबाट पनि पाएको छ नि त एउटा, यता उसबाट पनि पाएको रहेछ नि त एउटा। होइन।
अब त्यो पर कमी
नेक्स्टमा अब नेक्स्टमा
यो पालले तल्लोपट्टि त चुँदैन होला हौ।
होइन, घुमाउनु घुमाउनु त। होइन, बिस्तारै जानुहोस् है।
यहाँ डाँडामा ल्याउ न।
भने मलाई के भन्छ? ऊ त बिमार भइरहेको छ होला घरको मान्छे। खाना खाँदैछौ?
लोकेसन हेरिसकेँ, गएर खेलेर पनि आइसक्यो नि।
खाना चाहिँ खानुपर्छ, खाना।
माथि टाढो छ नि हौ।
ए तल उसमा पो छ त।